वृन्दावने नित्य निकुञ्ज भागे। उहाँ श्रीजी महाराजजी जुन परम्पराबाट भगवान शालिग्रामको पूजा पद्धति प्रारम्भ भयो त्यो परम्पराको पथिक हुँ म, त्यसैले आफूलाई गर्व लाग्छ। यहाँहरू पनि त्यही हो। फेरि जतिले पनि यहाँबाट झोली लानु भएको छ नि झोली, उहाँहरू सबै हाम्रै परम्परा। परम्परा के हो भन्दा निम्बार्क परम्परा भन्नु होला, यति जान्नुपर्छ। किनभने कण्ठी नलिए पनि वैष्णव नबने तापनि झोली त यहाँबाट पाइएको छ नि त। त्यस कारणले हाम्रो परम्परा निम्बार्क परम्परा हो। पूर्ण रूपमा वैष्णव नभए तापनि मेरो परम्परा त्यही हो। म पुग्ने चाहिँ भगवान श्री राधा कृष्णको दिव्य धाम गोलोकमा जाने हो म भन्ने यति चाहिँ जान्नुपर्छ। दुईटा हात माथि गर्नुहोस्, राधे राधे, ताली पिट्नुहोस् र हाँस्नुहोस्। हाँसै आएन। दुईटा हात माथि, राधे राधे, बेस गरी ताली पिट्नुहोस् र हाँस्नुहोस्। किन हाँसेको थाहा छ? ओहो, यस्तो गजब परम्परामा आबद्ध भइएछ, जानेर होस् या नजानेर होस्, सबभन्दा पुरानो सम्प्रदायमा आबद्ध भइएछ र भगवानबाटै प्रारम्भ भएको, भगवानबाटै, भगवानदेखि लिएर मेरो गुरुजीसम्मको नाम लिस्ट मसँग छ परम्पराको। हेर्न चाहनुहुन्छ भने आउनुहोस्, म देखाउँछु। भगवानदेखि लिएर शिष्य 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 गुरु शिष्य परम्परा हुँदै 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 मेरो गुरुसम्म मसँग छ। भोलि म मरेपछि हाम्रा शिष्यले चाहिँ मेरो पनि कमसेकम भोलिका पीठले यसरी लाने। यो परम्परा पुरा भगवानसँग जोडिएको परम्परा, यो तार जोडिएको छ के। कतै तार चुड्यो भने त्यो बिजुली बल्दैन, बत्ती बल्दैन। र बिचैमा पलाएका परम्परामा आबद्ध भइयो भने त्यो भगवानसँग जोडिँदैन। कतिपय यस्ता परम्परा पनि छन् जो अहिले नै पलाइरहेका छन्, च्याउ पलाए चाहिँ त्यस्ता परम्परामा आबद्ध भएर भगवानसँग आफ्नो चिठी पुग्दैन। टेलिफोनको तार काटियो भने जान्छ फोन? जाँदैन नि। त्यो सिधै तार भगवानसँग जोडिएको छ र मसँगको हिसाब चाहिँ मसँग छ। त्यसैले यहाँहरू पनि जतिले यहाँबाट झोली लिएर जानुभएको छ उहाँहरू निम्बार्क परम्परामा आबद्ध हुनुभएको छ, पहिलो सिँढीमा चढ्नुभएको छ। अब अरू सिँढी चढ्ने क्रमशः आफै हो, बुझ्दै जाने, अगाडि बढ्दै जाने र चढ्दै जाने। सबैले भन्नुहोस् राधे राधे। त्यसैले त श्रीजी महाराजले भन्नुहुन्छ, वृन्दावन निकुञ्ज वनमा श्री राधा कृष्ण युगल स्वरूप मन्द मन्द मुस्कुराउँदै हुनुहुन्छ र श्री राधाको सङ्ग पाएर श्री कृष्ण दङ्ग हुनुहुन्छ। आहा, क्या सुन्दर नीलमणि जस्तो भगवानको मुहार छ, मुखाकृति छ। ध्यान दिएर चिन्तन गरौँ है। भगवानको मुख आभा मण्डल कस्तो छ? नीलमणि जस्तो चमचम चमचम टल्किएको छ। र श्री राधाजीको स्वरूप कस्तो छ? पीत, पहेँलो पहेँलो, गोरो पहेँलो, त्यस्तो खालको स्वरूप छ अनुहार। कृष्ण बाँसुरी बजाउँदैछन्, श्री राधाजी मुस्कुराउँदैछिन्। वृन्दावनको निकुञ्ज वनमा गोप गोपीहरूले चमर गरेका छन्, सेवा गरेका छन्। यो दिव्य स्वरूप भगवान श्री राधा कृष्णलाई स्मरामि राधा पदकञ्ज युग्मम। यस्तै श्री राधाको चरण कमललाई म वन्दन गर्दछु। श्रीजी महाराजले वन्दन गर्ने यो श्लोक हो। श्री राधाको चरण वन्दन गर्दछु, कृष्णको चरण वन्दन गर्छु भन्नु भएन उहाँले। सनकादि ऋषिहरूले नित्य जुन श्री राधाको युगल चरण कमलको वन्दन गर्ने गर्छन्। र श्रीजी महाराज यो नाम चाहिँ कसरी रह्यो पनि म हजुरलाई थोरै भन्न चाहन्छु। श्रीजी महाराजको जुन परम्परा छ नि, अहिलेभन्दा करिब 4-5 पुस्ता पहिलेको श्रीजी महाराज त्यो पद हो के, उहाँको शरीर पुरा भएपछि जो त्यो स्थानमा जो विराजित हुनुहुन्छ उहाँलाई श्रीजी महाराज भनिन्छ। अब वृद्ध जुन स्वामीजी हुनुहुन्थ्यो उहाँको शरीर पुरा भयो, अहिले युवराज्य हुनुहुन्छ श्रीजी महाराज, जो श्यामशरण देवाचार्यजी महाराज हुनुहुन्छ, हामीलाई बहुतै स्नेह गर्नुहुन्छ, मित्रवत व्यवहार गर्नुहुन्थ्यो। अब त पीठको प्रमुख हुनुभयो। हामी धेरै पटक त्यहाँ पुग्ने गरेका छौँ र पुग्नुपर्छ। त श्रीजी महाराज जुन करिब 4-5 पुस्ता पहिलेको महाराजजी हुनुहुन्थ्यो, उहाँ चाहिँ साक्षात श्रीजीकै कृपा प्राप्त, श्री राधाजीकै कृपा प्राप्त हुनुहुन्थ्यो। र उहाँ सङ्गीतको पनि विज्ञ हुनुहुन्थ्यो। केही स्त्रीहरू, केही महिला नारीहरू श्रीजी महाराजसँग सङ्कीर्तन सिक्नको लागि, सङ्गीत सिक्नको लागि आउने गर्थे। ध्यान दिएर सुन्नुहोस्, यो काम लाग्ने कुरा छ र जान्नै पर्ने कुरा हो। स्त्रीहरू, सुन्दर सुन्दर स्त्रीहरू सङ्गीत सिक्न आउँथे। एक दिन भएछ के भने एउटी 18-20 वर्षकी अति सुन्दरी नारी सङ्गीत सिक्न आएकी रहेछन् र श्रीजी महाराजले सङ्गीत सिकाउँदै हुनुहुँदो रहेछ। चुक्कल ढोका बन्द रहेछ। ध्यान दिनुहोस् है, ढोका बन्द छ, भित्र श्रीजी महाराजजी हुनुहुन्छ, केवल एउटी नारी छन्, सुन्दर कन्या छन्। त गाउँका केही धूर्तहरूले अब बदनाम गर्नको लागि श्रीजी महाराजजीलाई बाहिरबाट चुक्कल बन्द गरिदिए, गाउँमा गएर हल्लाखोर गरिदिए। बाबाजी होइन, बाबाजी भित्र यसरी बसिरहेका छन्, अकृत कर्म गरिरहेका छन् भनेर बदनाम गरेर गाउँभरिका मान्छे उठाएर ल्याए। गाउँभरिका 200-400 मान्छे उठाएर ल्याए, लगेर सब प्रमाणमा देखाउँछु, म झुटो बोलेको छैन। ती बाबाजी पाखण्डी हुन्, स्त्रीसँग भित्र बस्दैछन्, मैले ढोका बन्द गरेर आएको छु, लैन भन्दै लिएर आए। भयो के भने सबैले भित्र आएर, बाहिर आएर ढक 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 ढोका ढकढकाउन थाले। भित्र के छ भन्ने भयो, हातमा डन्डा लिएर भाला लिएर यसलाई मार्नुपर्छ भन्दै जब सबै आएका थिए त्यो बेलामा ढोका श्रीजी महाराजले खोल्नुभयो, ती नारीले खोलिन्। महाराजजी गद्दीमा हुनुहुन्थ्यो, सबैले गएर भित्र यसलाई मार्नुपर्छ भन्दै गएका थिए। जुन हातमा भाला तलवार थियो त्यो फुल बनेछ, हातमा जुन डन्डा थियो त्यो के बन्यो, फुल बन्यो। र जुन श्रीजी महाराजजी हुनुहुन्थ्यो साक्षात श्री राधाजीकै रूपमा त्यहाँ प्रकटित हुनुभएको रहेछ। बोल कृष्ण कन्हैया लाल की। श्रीजी महाराजजी स्वयं श्री राधाकै भेषमा, राधाकै स्वरूपमा त्यहाँ हुनुहुन्छ र राधाको रूप लिएर ती कन्यालाई सङ्गीत सिकाउँदै हुनुहुन्छ। त्यो दृश्य सबैले देखे र त्यो दिनबाट श्रीजी महाराज भन्न थाले। श्रीजी महाराज, श्रीजी त महिलाको नाम हो, राधाजीको नाम हो, र पुरुषको नाम श्रीजी कसरी भयो त भन्दा उहाँ महाराजजी स्वयं श्रीजी भनेर श्री राधाजीकै रूपमा प्रकटित हुनुभएको हुनाले श्रीजी महाराजको परम्परा प्रारम्भ भयो। र अहिलेसम्म पनि हाम्रो परम्परामा जति पनि दीक्षित हुनुहुन्छ प्रायशः सबैको नाम गोपिनीहरूको नामबाट नाम राखिन्छ। वैष्णव भन्दाखेरि नाम परिवर्तन हुन्छ, गोत्र परिवर्तन हुन्छ, त प्रायशः नाम महिलाहरूको, गोपिनीहरूकै नाम दिने गरिन्छ। बोल श्रीजी महाराज की
जय।
यो परम्परा हाम्रो श्रीजीको परम्परा। र हाम्रो परम्परामा श्री कृष्णको भन्दा पनि श्री राधाजीको बढी पूजा गरिन्छ। किन गरिन्छ त्यो त मैले भनिरहेको छु। स्मरामि राधा पदपाजयुग्मम् उपासनीयं नितरां जनै सदा प्रहाणयज्ञानमतोऽनुवृत्ते सनन्दनाद्यैर्मुनिभिस्तथोक्तं श्रीनारदाय खिल तत्त्वसाक्षिणे। वेदान्त धेनुको श्लोक हो, बहुतै सुन्दर श्लोक। र प्रमाण के छ भने त्रिकालम पूजयेत कृष्णम राधया सहितम विभुम, सनत कुमारीय रहस्योपनिषदको उपनिषदको श्लोक हो यो। कृष्णको पूजा त गर्नु, तर श्री राधा सहित कृष्णको पूजा गर्नु। त्यसैले शालिग्राम भगवानको पूजा गर्दा पनि श्री राधा कृष्णको युग्म स्वरूप हुनुहुन्छ भन्ने भावले गर्नुपर्छ। सबले भन्नुहोस् राधे राधे।
राधे राधे।
अलि बेसरी भनिदिनु
राधे राधे।
उपासनीयम नितराम जनैः सदा। निरन्तर उपासना गर्नु, श्री राधा सहित कृष्णको उपासना गर्नु।
प्रेम भक्त्युपदेशाय राधाख्यो वै हरिः स्वयं वेदे निरूपितं तत्त्वं तत्सर्वं कथयामि ते। एकपटक सनकादि ऋषिहरूले देवर्षि नारदजीसँग भन्नुभयो, हे नारद, अब तिमीलाई त्यो वेदको गहनतम गूढतम रहस्यको कुरामा भन्छु। सनकादि ऋषिहरू नारदजीको पनि दाजु हो अथवा गुरु हो। सनकादि ऋषिहरूले भन्नुभयो, वेदको तत्त्व गहिरो रहस्यको कुरा म बताउँछु। उत्सर्जने तुरा शब्दो धारणे पोषणे च धा। रा शब्दको अर्थ के हो? उत्सर्जन हो। र धा शब्दको अर्थ के हो? धारण, पोषण। जसले पालन गर्नुहुन्छ र जसले संरक्षण गर्न। राग शब्द पालन र धाको अर्थ संरक्षण। पालन पोषण र संरक्षण गर्ने भएको हुनाले के भनियो? राधा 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 राधा। के भयो? राधा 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 धारा भयो। प्रेमको धारा, कृष्ण प्रेमको धारा, हरिसँग पुर्याउने मूल धारा के हो? राधा। सबैले बेस गरी भन्नुहोस्, राधे श्री राधे श्री राधे श्री राधे। जसले राधा नामको आश्रय लियो ऊ कृष्ण प्रेमको धारामा बग्यो, ऊ कृष्ण प्रेमको धारामा बग्यो। सनत कुमारीय रहस्य उपनिषदमा वृषभं त्वादि पुरुषं सूयते या तु लीलया वृषभानुसुता तेन नाम चक्रे श्रुतिः स्वयं गोपनादुच्यते गोपी गोभूपेन्द्रियार्थके तत्पालने तु या दक्षा तेन गोपी प्रकृतिताः गोविन्द राधयोरेवं भेदो नार्थेन रूपतः श्रीकृष्णो वै स्वयं राधा या राधा सहदन जनार्दनः। सबै श्लोकको अर्थ समुच्चयमा के हो भने श्री कृष्ण नै श्री राधा हो र श्री राधा नै श्री कृष्ण हो र कृष्ण र राधामा तनिक पनि भेद छैन। एकम ज्योति र बुध द्वेधा राधा माधव रूपकम। एउटै ज्योति दुई भागमा विभाजन भए र श्री राधा र कृष्ण भए।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।